सम्पूर्ण पहाडवासीहरूलाई सय खवलकोबाट गोर्खे हजुरहरूलाई नमस्कार, अभिनन्दन। र तपाईँले चिया बगान सङ्घर्ष समितिको दादाहरू कतिवटा मेरो भिडियोमा पनि तपाईँले देख्नुभएको छ, सुमेन्द्र दादाहरू र उहाँहरू चाहिँ आज तुङसुङ आउनुभएको छ र उहाँले चाहिँ दार्जिलिङको जति श्रमिकहरूको बारेमा चाहिँ तपाईँहरूले चाहिँ उनीहरूले चाहिँ प्रचार प्रसार गर्दै हिँडिरहनु भएको छ र दार्जिलिङको विभिन्न क्षेत्रहरूमा विभिन्न टी गार्डनहरूको बारेमा तपाईँले पोस्टर टाल्दै श्रमिक आन्दोलनलाई अगाडि बढाउँदै चारवटा लेबर कोडहरू हटाऊ भन्ने मुद्दालाई अगाडि लिएर चाहिँ तुङसुङ आउनुभएको छ। र भोलि चाहिँ तुङसुङमा तपाईँको पोस्टरहरू टाल्ने र कतिवटा तपाईँको सोसियल इस्युजको बारेमा तपाईँले बताउनुहुन्छ र दादा आइसक्नु भएको छ। र भोलि चाहिँ हाम्रो तुङसुङमा छ प्रोग्राम र भोलि म उकालो पनि बजार पनि जानेछु र त्यो भिडियो म सायद हाल्छु हाल्दिनँ थाहा छैन, तर यो चाहिँ तपाईँले एउटा भिडियो हाल्दैछु, तपाईँले त्यो हेरेर धेरैवटा कुरा तपाईँले जानकारी पाउनुहुन्छ। र दिल्लीमा तपाईँको हामी यहाँ दिल्ली पनि जाँदैछौँ हामी जोइन्ट एक्सन कमिटीबाट। तपाईँको 13 तारिकदेखिको प्रोग्राम छ, तपाईँको त्यो प्रोग्रामको सबै कुरा भिडियो तपाईँले म देखाउनेछु। र 13 तारिक चाहिँ तपाईँको बिहान दिल्लीको 11 बजीदेखि चाहिँ रामकिल्लादेखिको राष्ट्रपति भवनसम्म सडक जुलुसहरू छ, हामी हिँडेर जानेछौँ र दिल्ली म पनि जाँदैछु र तपाईँलाई सम्पूर्ण जानकारीहरू देखाउनेछु। र मजदुर एकता जिन्दाबाद।
दिल्लीमा रामलीला मैदानदेखिको राष्ट्रपति भवनसम्म त्यहाँनिर जान गइरहेको छौँ। हाम्रो हातमा केही लिफलेटहरू छन्, त्यो लिफलेटहरू दिन साथीहरू तपाईँहरू समक्ष आउनेछन्। त्यो लिफलेटहरू कृपया आफूहरू पनि पढिदिने, घरमा नानीहरूलाई पढाएर सुना भन्ने र आफ्नो आफ्नो अरू अरू वर्कर, अरू अरू मजदुर श्रमिक साथीहरूलाई पनि यो लिफलेट बाँडेर सुनाइदिने हामी नम्र निवेदन गर्दछौँ।
अत्याचारको
आइरहेका छौँ। हामी नोभेम्बर 13 तारिकको दिन दिल्लीमा मजदुर आक्रोश र्याली गर्न गइरहेका छौँ।
बिउजाइदे बिउजाइदे निर्दयको पहाड, सल्काइदे सल्काइदे विरोधको आगो, किन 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 चुपचाप चुपचाप जिउँछौ, बोल्न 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 तिमी डराउँछौ, बोल्दामा यो सम्भावना।
त्यहाँनिर मजदुर अधिकार सङ्घर्ष अभियान नामक एउटा अभियान चलिरहेको छ। यो अभियान 17वटा राज्यबाट र यही अभियानलाई जनाउँदै, यही अभियानको बारेमा सतर्क गर्दै मजदुरहरू केवल कुनै पनि पार्टी वा आफ्नो कुनै पनि एकजना नेताको भरोसामा होइन, मजदुर एकताको भरोसामा बाँचेर, मजदुर एकताको हैसियतमा बाँचेर अघि बढेर सङ्घर्षमा बढ्नुपर्छ। अन्त मात्रै आफ्नो मजदुरले आफ्नो हक अनि अधिकार पाउनेछन्। उदाहरणको निम्ति हेर्नुहोस्, तपाईँहरूको यहाँनिर बोनस मालिकले दिँदिन भन्दै थियो, बोनस 2 इन्स्टलमेन्टमा दिन्छु भन्ने कुरा गर्दै थियो। यहाँनिर लास्टमा गएर मालिकले 20% गरेर बोनस दिनु बाध्य भयो। किन बाध्य भयो? किनभने तपाईँहरू गएर त्यहाँनिर फ्याक्ट्रीको अगाडि गएर धरना गर्नुभयो। त्यहाँ गएर आफ्नो हक अनि अधिकारको निम्ति, त्यहाँ आफ्नो आवाजको निम्ति बोल्नुभयो। यही एकता र यही बलसँग डराउँछ मालिक वर्ग। र यही एकता र बलको एउटा उदाहरण देखाउँदै हामी यहाँनिर मजदुर आक्रोश र्याली दिल्लीमा 13 तारिक गर्न गइरहेको, रामलीला मैदानदेखिको राष्ट्रपति भवनसम्म त्यहाँनिर हामी जान गइरहेका छौँ।
हेर न हेर न कति कृतिहरू सृजना हुने रहरमा तिम्रो हात उडिरहेछन्। किताबका कति जिदी पात्र यथार्थमा जन्मन तिम्रै इसारा पर्खिरहेछन्। भित्रका कैयौँ जीवनहरू नयाँ आशा बटुल्न तिम्रै जोड पर्खिरहेछन्।
दीर्घकालीन मुद्दाहरू न्यूनतम ज्याला अनि पर्जापट्टाको मागलाई लिएर चिया बगान सङ्ग्राम समितिले आगामी 14 नोभेम्बरको दिन दिल्लीको गान्धी पिस फाउन्डेसनमा एउटा कन्भेन्सनको पनि आयोजना गरिरहेको छ।
तिमी भने अन्तहीन कल्पनामा, तिमी भने कमजोरीपन रमाइलो हुन्छ। बचिदे बचिदे तपाईँको रिस, बाँचिदे बाँचिदे कल्पनाको जीवन, बरु समय बदोस्, उठिदेऊ बाँचिदेऊ, उठिदेऊ बाँचिदेऊ, तिमी नौलो विकल्प बाँचिदेऊ, उठिदेऊ बाँचिदेऊ, तिमी नौलो विकल्प बाँचिदेऊ।
हाम्रा साथीहरूले तपाईँहरूलाई पर्चा वितरण गरिरहेका छन्।
के भन्नुपर्छ तपाईँले आफ्नो मनका निम्ति केही बच्चा बच्चा।
जनपद तिम्रो जीवनको अवस्था
त्यही त। ए फेरि साँपहरू कस्तो होला यसमा है?
सारा संसारलाई यो हार मानेको भिडहरूमा सपना बाँचेर यथार्थमा प्रेरणा बनिदेऊ। तिमी भने सुताहरूमा, तिमी भने
लु हेर्नुहोस् है, हाम्रो कमानको स्थिति कस्तो छ है, भाँडाहरू छैन है।
तेल, टेलिकम, बिजुली, कोइला, बिउ, जग्गा आदि सबै पुँजीपतिहरूको हातमा सुम्पिँदै देशलाई नै बिक्री गरिरहेको छ। देशको सरकारी सम्पत्ति किनेर नै आज अदानी विश्वको चौथो सबैभन्दा अमिर व्यक्ति बनेका छन्। जबकि हाम्रो देश चाहिँ भुखमरी सूचकाङ्कमा 118 देशहरूमध्ये 101औँ स्थानमा छ र गरिबीको मामिलामा अफ्रिकी देश नाइजेरियाभन्दा पनि तल झरेको छ। पुँजीपतिहरूले भरपुर मात्रामा कर छुट दिइरहेको छ। हजारौँ करोडको ब्याङ्क लोन माफ गरिरहेको छ र मेहनतकश जनताको बुनियादी आवश्यकीय सामान र आँटा, दुध, सब्जी आदि खाद्य वस्तुहरूमा पनि GST जारी गरिँदैछ। कोरोना कालमा सरकारी स्वास्थ्य व्यवस्थाको जुन सङ्कट अघि आयो, त्यसको हल गर्नका सट्टा स्वास्थ्य, शिक्षा, परिवहन जस्ता बुनियादी क्षेत्रहरूलाई निजीकरणतिर
तोडिदे तोडिदे दमनको साङ्लो, चिचाइदे चिचाइदे अत्याचारको स्वर, बिउजाइदे बिउजाइदे निर्दयको पहाड, सल्काइदे सल्काइदे विरोधको आगो।
अर्थात् तीव्र गतिमा मेहनतकश जनताको पहुँचदेखि बाहिर ठेलिरहेको छ। पढ्न।
किन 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 चुपचाप चुपचाप जिउँछौ, बोल्न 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 तिमी डराउँछौ।
माथि हिँड्नु भाइ।
तिम्रो मौनतामा खै यो सम्भावना।